अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश प्रहिणोति तस्मै त्वं हदेवमात्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वरहापीडाभिरामं मृगमदतिलकं कुण्डलाक्रान्तगण्यं कञ्जाक्षं कम्बुकण्ठं स्मितसुभगमुखं स्वाधरे न्यस्तवेणुं श्यामं शान्तं त्रिभङ्गं रविकरवसनं भूषितं वैजयन्त्या वन्दे वृन्दावनस्थं युवतिशतवृतं ब्रह्मगोपालवेशम्। राधा भक्तिर्हरिर्ज्ञानं ताभ्यां या च समन्विता श्रीमद्भागवती गाथा वन्दे युगलरूपिणीम्। करारविन्दे न पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि, बालं मुकुन्दं मनसा स्मरामि। बोलिए बाल मुकुन्द भगवान को। परम मंगलमय परम करुणामय परात्पर अखिलेश्वर कारण करुणाका खानी पीताम्बरधारी मोर मुकुटधारी भगवान श्री बालमुकुन्दको प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद् भागवत महापुराणको श्री चरणमा नमन गर्दै, सद्गुरुदेवजीको श्री चरणमा नमन गर्दै, व्यासपीठमा स्थापित 33 कोटि देवी देवताहरूका श्री चरणमा नमन गर्दै, स्थानाधिष्ठात्री समस्त देवी देवताहरूका श्री चरणमा नमन गर्दै, यस यज्ञमा वर्णित भएर रहनुभएका श्रद्धेय गणेश गुरुज्यू, व्यासपीठमा रहनुभएका श्रद्धेय व्यासाचार्यजी महाराज, साथै यस पावन श्रीमद् भागवत रूपी गंगाको आयोजना गरेर तपाई हामी सबैलाई यस पावन गंगामा अवगाहन गर्ने एउटा सौभाग्य प्रदान गर्नुहुने श्रद्धेय कर्ता परिवारज्यूहरू, साथै विभिन्न क्षेत्रबाट पाल्नुभएका धर्मप्राण धर्म विदुषी बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज हामी छैठौं दिवसको यस सायंकालीन सत्रमा उपस्थित भइसकेका छौँ र यस पावन अवसरमा तपाई हामीले भजन आदिलाई श्रवण गर्यौं भने अब यस महात्म्यको पाँचौं अध्याय, जम्मा कति अध्याय छन् महात्म्यमा भागवतको? जम्मा कति अध्याय छन्? जम्मा 6 अध्याय रहेका छन्। त्यो 6 अध्याय मध्येको आज पाँचौं अध्याय, छैठौं अध्यायको सुरु दिनै सुनिहाल्यौं, आज पाँचौं अध्यायको हामी कथा श्रवण गर्न गइरहेका छौं। भने हिजोको कथामा हामीले यो कथा श्रवण गर्दै जाँदाखेरि यो तुङ्गभद्रा नाम गरेको नदीका तटमा एकजना ब्राह्मण बस्थे। त्यो ब्राह्मणको नाम थियो आत्मदेव। आत्मदेव नाम गरेका ब्राह्मण बस्थे। यिनका निकै समयसम्म सन्तान भएनन्। सन्तान नभए पछाडि ऋषिका कृपाले, साधुका कृपाले एउटा धुन्धुकारीले जन्म लियो। त्यस पछाडि त्यो फल धुन्धुलीले खाएकी थिएनन्। त्यो फल गाईलाई दिँदा गाईबाट गोकर्णको जन्म भयो। गोकर्ण बडा विद्वान हुनुभयो। गोकर्ण पण्डितो ज्ञानी, धुन्धुकारी महाखल। धुन्धुकारी बडा दुष्ट भयो, दुष्ट प्रवृत्तिको हुन थाल्यो। सधैँ नराम्रा कार्य मात्रै गर्थ्यो, झै झगडा आदिमा मात्रै मन लगाउँथ्यो।
यस्तो दुष्ट भएको देखेर पिताजीलाई साह्रै अब चित्त दुखो, छोराले काम दिएन भनेर चिन्तित अवस्थामा गोकर्ण आएर ज्ञान दिनुभयो पिताजीलाई, पिताजी यो संसारमा माया मोहमा नफस्नुहोस्, भगवानका कीर्तन गर्नुहोस् भनेर पिताजीलाई पठाएपछि आत्मदेव ब्राह्मण जंगलमा गएर भगवानको ध्यान गर्दै गर्दै यही श्रीमद् भागवत महापुराणको दशम स्कन्ध भनेको दशौं स्कन्धको पाठ गर्दै गर्दै भगवत धाम जान सफल हुनुभयो। हो त्यो कथा श्रवण गरेका थियौँ भने हिजो अन्तिममा तपाईँ हामीले एउटा विचार गरेका थियौँ कि यो धुन्धुकारीले आफ्नी आमालाई त राम्रै गर्यो होला, कति दुःख कष्ट गरेर कति षड्यन्त्र गरेर धुन्धुकारीलाई ल्याएकी थिए, राम्रै गर्यो होला भन्ने विचार गरेका थियौँ। अब के गर्छ त भनेर यहाँ पाँचौं अध्यायमा बताउनुहुन्छ। पितरु परते तेन जननी ताडिता वृषम क्वभित्तम तिष्ठति ब्रूहि हनिष्ये लत्तया नचेत। ए आमा, तिमीले जो धन सम्पत्ति कहाँ लुकाएकी छौ, कहाँ लुकाएकी छौ, त्यो सबै धन सम्पत्ति देऊ मलाई। अब होइन भने तिमीले त्यो लुकाएका धन सम्पत्ति दिएनौ भने के गर्छु? हनिष्ये लत्तया नचेत, बल्दै गरेको अगुल्टाले हानेर तिम्रो वध गरिदिनेछु भन्दै धुन्धुकारीले आफ्नी आमालाई भन्नु, धन सम्पत्ति देऊ आमा, दिएनौ भने तिमीलाई म वध गरिदिनेछु भनेर धुन्धुकारीले भन्नु। त्यस्तो दुष्ट छोरा आफ्नै छोराको कुटाइ खाएर मर्नुभन्दा बरु आफै मर्छु भन्ने विचार गरिन्। त्यसै राति गइन् बाहिर कुवामा हाम फालेर आफ्नो प्राण त्यागिदिन्। यी धुन्धुलीले आज आफ्नो छोराका कारणले प्राण त्याग्नु पर्यो। पिताजी गइसक्नु भएको थियो अगाडि नै भगवत धाम। यी गोकर्ण आफ्नो तीर्थयात्राका लागि तीर्थयात्रा गर्न गएका थिए। यो धुन्धुकारी घरमा एक्लै भयो। अनि उसले पञ्चपर्ण्य वधुवृत पाँचचोटि गृह व्यापार गरेर बसेकी नारीलाई आफ्नो पत्नी बनाएर लिएर आयो। एउटी होइन, दुईटी होइन, कतिवटी, पाँचचोटि लिएर आयो। यी धुन्धुकारी यस्ता धुन्धुकारीसँग आउने राम्रै थियो होला त? थिएनन्। त्यस्तो दुष्ट धुन्धुकारीसँग आउने यी पाँचवटी कस्ता थिए अरे भन्दा धुन्धुकारी चोर थियो भने चोरलाई पनि चोर्नेवाला चोरमाथिका चण्डाल थिए। त्यस्ता चाहिँ थिए यी पाँचवटी। त्यस्तालाई लिएर आयो अनि धुन्धुकारीले निकै चोरी गर्न थाल्यो। अब पाँचवटीलाई पाल्नु पर्यो, पालन पोषण गर्नु पर्यो। चोर्न थाल्यो, जहाँ जहीँ भेट्थ्यो त्यहीँ चोर्थ्यो, लुटपाट मचायो, साह्रै दुष्ट भयो। एक दिन यसले निकै धेरै धन सम्पत्ति लिएर आयो।